टाउको दुखाइमा पेनकिलर भन्दा राम्रो बियर। मादक पदार्थ स्वास्थ्यका लागि हानिकारक छ। मादक पदार्थ सेवन गर्नु गैर कानुनी र असामाजिक मानिन्छ। मादक पदार्थ सेवन गरी समाजमा होहल्ला गर्ने मानिसलाई समाजले निकै तल्लो स्तरमा राखेर हेर्ने गर्दछन्। बियर पनि मादक पदार्थमा नै पर्ने पेय पदार्थ हो। बियर पिउनुलाई पनि राम्रो मानिँदैन, तर बियरले मानिसको स्वास्थ्यमा राम्रो काम पनि गर्छ। सही मात्रामा बियर पिउनेलाई विभिन्न शारीरिक समस्याबाट राहत मिल्ने भनाइ छ। बियरले टाउको दुखाइमा पेनकिलर काम समेत गर्छ। भर्खरै गरिएको एउटा अनुसन्धानले प्यारासिटामोल भन्दा बियरले टाउको दुखाइमा राहत दिने पत्ता लगाएको छ। किन फाइदाजनक छ बियर? उक्त अनुसन्धानमा 400 मानिसहरू सहभागी भएका थिए। सहभागीहरूले प्यारासिटामोलले टाउको दुखाइबाट आराम दिलाएको बताए। यद्यपि बियरले मस्तिष्कको रिसेप्टर्समा काम गर्छ, जसले तनाव कम गराउँछ र टाउको दुखाइ कम गराउँछ। बियरले तनाव र चिन्ताको तीव्रता कम गराइदिन्छ, जसले दुखाइको महसुस कम गराउँछ। अनुसन्धानकर्ताहरूले 2 गिलास बियर पिउँदा 25% सम्म दुखाइ कम हुने बताएका छन्। यसको तुलना कोडेन जस्ता ओपिओइड ड्रग्सको पनि गरिएको थियो, जसले प्यारासिटामोलले जस्तै टाउको दुखाइ कम गराउँछ। यदि रगतमा 0.08% अल्कोहल भयो भने तनावको मात्रा कम हुन्छ भने दुखाइबाट पनि आराम मिल्छ। साथै बियरको सेवनले हृदयघात र डिप्रेसन जस्ता समस्या कम गर्छ। बियरका अन्य फाइदाहरू। मृगौलामा भएको पथरीका लागि हरेक हप्ता एक बोतल बियर पिउँदा पथरी पग्लिएर पिसाबबाट बाहिर निस्कन्छ। हप्तामा 2 पटक बियर सेवन गर्दा शरीरमा रक्त सञ्चार राम्रो हुन्छ। बियरले रोग प्रतिरोधात्मक क्षमताको पनि विकास गर्छ। व्यस्त जीवनशैली र मानसिक तनावका कारण मानिसहरूमा अल्जाइमरको समस्या बढिरहेको छ। अल्जाइमरको समस्यामा हप्तामा एक पटक बियर पिउँदा अल्जाइमर वा मस्तिष्कसँग जोडिएका रोगहरू कम हुन्छ। बियरमा पाइने फाइबरले पेटमा भएको विषालु पदार्थलाई बाहिर निकाल्न मद्दत गर्छ, जसले गर्दा पाचन शक्ति बढ्छ। बियरका फाइदाहरू हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट अनि हाम्रो च्यानल स्मार्ट नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै रोचक जानकारीहरू नछुटाउनका लागि नजिकै रहेको घन्टी दबाउनुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.